पछिल्लो समय नेपालमा अपराधका घटना यसरी बढेको छ कि घटना नभएको कुनै दिन छैन। केही घटना यस्ता घट्ने गरेका छन् जसले मान्छेको आङ जिरिङ्ग मात्र बनाउँदैन, दिमागलाई समेत रन्थन्याउने गरेको छ। के यस्ता घटना मानवद्वारा नै हुने गरेको छ भन्ने प्रश्न चिन्ह खडा भएको छ। एउटा यस्तै घटना भएको छ मोरङको लेटाङमा। लेटाङ दुईकी एक बालिका हराएको 2 सातापछि यस्तो अवस्थामा भेटिएको छ कि जसले मान्छेलाई सोच्न मात्र होइन के अब मानवता हराएकै हो हाम्रो समाजबाट भन्ने प्रश्न उब्जिएको छ। लेटाङको घटनाले एउटा मात्रै होइन हजारौं प्रश्न समाजका अगाडि उभिएका छन्। त्यसको जवाफ कसले दिने हो, राज्य या समाजले? प्रश्नहरू अनुत्तरित छन्। गत असोज 21 गतेदेखि हराएकी 13 वर्षीय बालिका अंशु गौतमको शव शुक्रबार जंगलभित्र बेभत्स अवस्थामा फेला परेको छ। लेटाङ 2 स्कुल चोकी अंशु घरबाट सम्पर्कविहीन भएकी थिइन्। लामो खोजीपछि शुक्रबार दिउँसो स्थानीयले बेलबारी चिसाङ साझेदारी वनभित्र उनको शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। मोरङ प्रहरी प्रमुख एसपी कोविद कटवालका अनुसार शव अत्यन्तै भयावह अवस्थामा भेटिएको हो। शव कुहिएको र टाउको र शरीर छुटिएको अवस्थामा फेला परेको थियो। घटनास्थल वरिपरि दुर्गन्ध समेत फैलिएको थियो। घाँस काट्न गएका स्थानीयले शव देखेपछि घटनास्थलमा इलाका प्रहरी कार्यालय लेटाङ र प्रहरी प्रमुखको टोली पुगेको थियो।
हजुर गइवरी अनि हेरेँ, लु यो त छुनु हुँदैन, यो के अरे खुट्टा नि छ, अब खुट्टा नभए त अब विभिन्न जनावरको हुनसक्छ है, लु नछुनु, अब भरे देखाउनु हिँड भनेर भन्नु भने त म त भन्छु उहाँ गएर, अनि देखाउनु हिँड भन्दा त कहाँ हो के हो भनिरहनु भन्दा पनि के अरे ठ्याक्कै निशान लाउँछु भनेर हातमा कचिया पनि थियो, निशान पनि लगाइदिएन यस्तो रुखमा, त्यो त्यही भएको ठाउँमा। अनि उता चाहिँ के अरे मजाले यसरी देखियो क्या मान्छेको खुट्टा, नभएदेखि त्यो यता त्यहाँ त्यो खुट्टाको पन्जा यहाँदेखि यता मात्रै हो भने त के को के को नि होइन।
मजाले देखेको क्या। यो सबै यो खुट्टा पनि देख्यो।
अब यो नानीको छ नि अब त्यो 12-14 वर्षको कत्रो हुन्छ होइन, ए शङ्का चाहिँ लाग्यो।
अनि कपडा अलिक पर, चप्पल अलिक पर होइन, त्यस्तो छ क्या अवस्था।
फेरि घडी नै परपर रहेछ क्या।
घडी पनि लास्टमा, घडी चाहिँ फेरि लास्टमा भेट्यो। जब कि सबै थोक सबहरू उठाइसकेपछि अब सबै त्यहाँ ऊ प्लास्टिक पनि अब बेग्लै बेग्लैमै त्यो बेग्लै बेग्लै पार्ट भएको कारणले गर्दा बेग्लै बेग्लै प्रशासनहरूले पनि होइन उठाउनु भयो। त्यसरी नै उठाउँदाखेरि चाहिँ त्यहाँनिर घडी अन्तिममा देखियो, अलिक परतिरपट्टि रहेछ।
घटनास्थल बेलबारी र लेटाङको सिमानामा पर्ने वन क्षेत्र हो। प्रहरीले घटनास्थल नजिकै बालिकाले लगाएको ट्राउजर र हाफ प्यान्ट फुकालिएको अवस्थामा फेला पारेको छ। कपडा शवको नजिकै भेटिएको र शवको अवस्था हेर्दा बलात्कारपछि धारिलो हतियार प्रहार गरी हत्या गरिएको हुन सक्ने प्रहरीको आशंका छ। बालिकाको मृत्युले परिवार मात्रै होइन सिङ्गो गाउँ नै शोकमा डुबेको छ। घटनामा संलग्न अपराधीलाई प्रहरीले के पक्राउ गरी कानुनको दायरामा ल्याउला या त निर्मला पन्तको जस्तै घटना सधैँ रहस्यकै पर्दाभित्र रहिरहने हो, त्यो त भविष्यले नै बताउला।